बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। आन्तरिक सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग अभियन्ता एवं नागरिक बचाउ दलका संरक्षक दुर्गा परसाईको औपचारिक भेटवार्ता सुरु भएको छ। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक परसाईले सरकारसँग राखेका 27 बुँदे मागका मुख्य बुँदाहरूबारे प्रधानमन्त्री कार्कीसँग विस्तृत छलफल चलिरहेको छ। वार्तामा प्रधानमन्त्री कार्कीसहित गृहमन्त्री ओमप्रकाश अर्याल पनि सहभागी छन्। स्रोतका अनुसार परसाईको तर्फबाट 19 जना वार्तामा सहभागी छन्। भेटघाटले राजनीतिक तनावपूर्ण वातावरणमा नयाँ मोड ल्याउने बताइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको 11औं महाधिवेशनको बारेमा तयार पारिएको अवधारणा पत्र पार्टी केन्द्रीय कार्यालयमा बुझाउनु भएको छ। सोमबार दिउँसो ललितपुरको च्यासल स्थित पार्टीको केन्द्रीय कार्यालयमा पुगेर पोखरेलले अवधारणा पत्र बुझाउनु भएको हो। आफू निकटका नेताहरूसहित पार्टी कार्यालय पुगेका वरिष्ठ उपाध्यक्ष पोखरेलले महाधिवेशनको अवधारणा पत्र महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गर्नुभएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका साथै मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। सोमबार ललितपुरमा सुरु भएको 17औं राष्ट्रिय मानवाधिकार महाभेलाको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले अहिलेको सरकारको निर्वाचन गर्ने मुख्य दायित्व भए पनि मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत ध्यान केन्द्रित भएको बताउनु भएको हो। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ तथा भयरहित वातावरणमा सम्पन्न गराउन सबैले सहयोग गर्ने उहाँले आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले ललितपुरको नखु स्थित निजी दूरसञ्चार सेवा प्रदायक एनसेल कार्यालयको अवलोकन गर्नुभएको छ। सोमबार एनसेल कार्यालय पुग्नुभएका मन्त्री खरेललाई एनसेलको अध्यक्ष सतीशलाल आचार्य र प्रमुख कार्यकारी अधिकृत माइकल पोलेले स्वागत गर्दै जेनजी आन्दोलनका क्रममा भएको क्षतिबारे जानकारी गराउनु भएको थियो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा एनसेलको लौनचोर स्थित केन्द्रीय कार्यालयमा तोडफोड, लुटपाट र आगजनीका कारण क्षतिग्रस्त भएपछि एनसेलले नखु स्थित कार्यालयबाट सेवा प्रवाह गरिरहेको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँमा पक्राउ परेका मध्ये 48 जनाको आपराधिक पृष्ठभूमि रहेको खुलेको छ। मुद्दा दर्ता गरेका 298 जना मध्ये 48 जना यसअघि पनि विभिन्न आपराधिक कार्यमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपपरीक्षक पवन कुमार भट्टराईका अनुसार उनीहरूमध्ये 4 जनालाई कर्तव्य ज्यान, 28 जनालाई आपराधिक, 4 जनालाई चोरी, 1 जनालाई अभद्र व्यवहार र 7 जनालाई हात हतियार, 1 जनालाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। उखु काट्ने सिजन सुरु भएको छ, तर मङ्सिर बित्न लागिसक्दा पनि उखु मिल भने सञ्चालन हुन सकेका छैनन्। चालु आर्थिक वर्ष 2082-83 का लागि सरकारले उखुको समर्थन मूल्य तोकेको छैन। उखु किसानले पनि सरकारको गत वर्ष तोकेको उखुको मूल्य कटौती गरेर आधा मात्रै दिएपछि पुरै रकम पाउनुपर्ने अडान राखेर आन्दोलन घोषणा गर्दै आएका छन्। सरकारले किसानको माग सम्बोधन गर्न र चालु आर्थिक वर्षका लागि उखुको समर्थन मूल्य तोक्न 29 मङ्सिरसम्मको समय सीमा मागेको उखु किसान बताउँछन्। भारतको गोवा स्थित नाइट क्लबका शनिबार राति भएको आगोलागीमा मृत्यु भएका 25 जना मध्ये 4 जना नेपाली रहेको खुलेको छ। उत्तरी गोवाको अपुरा स्थित Beach by Romeo Lane night क्लबमा भएको आगोलागीमा 20 कर्मचारी र 5 पर्यटकको मृत्यु भएको थियो। 20 कर्मचारी मध्ये नेपालका चुनबहादुर पुन, विवेक कटवाल, सबिन र सुदीप रहेको जनाएको छ। मृत्यु हुने कर्मचारीमा दार्जिलिङका नेपाली भाषी सुभाष छेत्री रहनु भएको छ। आगामी पुस 25 गतेदेखि सुरु हुने भनिएको राष्ट्रिय लिग फुटबलका लागि 16 क्लबले दर्ता गरेका छन्। गत सिजन ए डिभिजन लिग खेलेका सबैलाई सहभागिताका लागि खुला गरिएको भए पनि मनाङ मर्स्याङदी क्लब र हिमालयन शेर्पा क्लब भने दर्तामा नआएको एन्फाले जनाएको छ। एन्फाको आपतकालीन बैठकले लिगको मिति पुस 25 गतेलाई तोकेपछि आइतबारसम्मका लागि टिम दर्ताको समय थियो। जसअनुसार ए डिभिजन लिग मान्यता पाएका 12 क्लब र एन्फा प्रेसिडेन्ट लिगबाट छनौट भएका 4 टिम गरी 16 टिम दर्ता भएका हुन्। हवस् त अहिलेका लागि बुटवल हाइलाइट यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।